गत केही दिन अघि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष बिनय तामाङ कोलकाताको सर्वदलीय बैठकमा उपस्थिति दिएर आए पश्चात तिनीहरूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै जनताको स्वास्थ्य हितको निम्ति एक पत्रकार सम्मेलन मार्फत 14 दिनको क्वारेन्टाइनमा बसिदिने सुझाव दिएका थिए भने आज उक्त सुझावको गोर्खा जनमुक्ति युवा मोर्चा दोस्रो खेमा सचिव अरुण छेत्रीले एक पत्रकार सम्मेलन मार्फत यसरी कडा प्रक्रिया दिएका छन्।
केसहरू त अब फ्लाइटमा आउँदा पनि पोजिटिभ भएको तपाईँ हाम्रो अगाडि त्यसको ज्वलन्त उदाहरणहरू हामीले देखिरहेका छौँ। त्यसलाई हामीले नकारेर हुँदैन भन्नु पनि मिल्दैन। तर अब जति त्यस्तो खालके ऊहरू पास गरेको छ गाइडलाइनहरू भने पनि, तर अब बसेको चाहिँ बेटर हो हुनु चाहिँ है। तर अब किन आम नागरिकहरू बसेको बेटर हो भन्दाखेरि चाहिँ अब भारत सरकारदेखिको लिएर अब राज्य सरकारहरूमाथि एउटा प्रोटोकल हुन्छ है। अब आज जुन चाहिँ अनित थापाज्यू जे भने पनि यहाँको लोकल एडमिनिस्ट्रेसनको अब चेयरम्यान हुनुहुन्छ, अनि हाम्रो बिनय तामाङज्यू एडभाइजर प्लस अब जिटिएको एक्स चेयरम्यान भएको कारणले गर्दा उहाँहरूको प्रोटोकल अनुसार उहाँहरूलाई सेफसँगले लगेको कारणले गर्दाखेरि फेरि अब उहाँ दिल्लीबाट आएको होइन, हटस्पट जोनबाट आज बिनय तामाङज्यू आउनु भएको होइन, बरु हामीले राजु विष्टज्यू हटस्पट जोनबाट आएको हो, जहाँनिर चाहिँ अब कोरोनाको एकदमै ज्यादा महामारी थियो तपाईँको दिल्लीबाट। आज इन्टर स्टेटको कुरा हो। अन्त आज त्यो प्रकारले हो भनेदेखि त हामीले कलकत्ताबाट इन्टर स्टेटबाट उहाँ आउनु हुँदैछ, त्यही पनि सेफसँगले उहाँहरूको मेडिकल ट्रिटमेन्ट बिनय तामाङज्यू र अनित थापाज्यूहरूको बकाइदा सिस्टम अनुसार, किनभनेदेखि एउटा प्रोटोकलको कारणले गर्दाखेरि उहाँहरूलाई स्वैब टेस्टहरू उहाँहरूको सबै टेस्टिङ भयो, किनभने जाँदाखेरि उहाँहरूको टेस्टिङ भएको, आउँदा पनि टेस्टिङ भएको। जब टेस्टिङ भइसकेपछि हेर्नुहोस्, होम क्वारेन्टाइन बस्नुपर्छ कि इन्स्टिट्युसनल क्वारेन्टाइन बस्नुपर्छ भन्ने त समाजले तय गर्नु सक्दैन नि त। यो त एडमिनिस्ट्रेसन डिपार्टमेन्ट, हेल्थ डिपार्टमेन्टको जिम्मेवारी हो। अनि आज यो जिम्मेवारीमाथि आज अझ एकपल्ट चाहिँ को हो त तिमी होम क्वारेन्टाइन बस, यहाँनिर तिमी क्वारेन्टाइन इन्स्टिट्युसनल क्वारेन्टाइन बस भन्ने उसको केही अधिकार छैन, ऊ कोही पनि होइन। तर आज उहाँहरूलाई जुन चाहिँ एउटा प्रोटोकलले गर्दाखेरि स्वैब टेस्टहरू भएको कारणले गर्दाखेरि उनीहरूमा केही पनि त्यस्तो छैन भनिसकिसकेपछि अनि अर्को म्याटर चाहिँ इन्टर स्टेटको म्याटर हो। त्यसो हो भनेदेखि यहाँबाट मान्छे दिल्ली सिलगढी जान्छ होइन त, यात्रा त गर्छ नि। तर अब यो कतिवटा कुराहरूलाई हामीले हेरेर नै बुझ्नु पर्यो, सबै कुरोको हामीले वर्णन गरिरहनु आवश्यकता छैन। तर अब पढेर गभर्मेन्टको गाइडलाइन अनुसार कतिवटा कुरो चाहिँ मान्छे मुखले होइन बुद्धि लगाएर पनि काम गर्नुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ।
भनेपछि आम नागरिक चाहिँ बसेको नै राम्रो सकिसक्दो
होइन। अब उहाँहरू टाढोबाट आएको छ, जस्तै अब बम्बईहरूबाट आएको छ होइन, जस्तै
अनि किनभने यस्तो छ नि त, अब नेता चाहिँ बाहिर घुमेर आएर उहाँहरू त बसेन भने हामी पनि नबस्दा हुन्छ भन्ने खालको आएर भइरहेको छ।
होइन, होइन, यही त सबभन्दा ठुलो गलत धारणा त। बिनय तामाङज्यू र अनित थापाज्यू कलकत्ता घुम्नु गएको होइन, सपिङ गरेनन् उहाँहरूले गएर। देखाओस् कलकत्ताको कुनै पनि सपिङ मलमा गएर उहाँले लुगा किन्दै गरेको, ज्याकेट किन्दै गरेको, के किन्दै गरेको हो भनेदेखि लु घुमेछ भन्नु। तर आज उहाँहरू त यहाँबाट सेफसँगले फ्लाइटमा गए, फ्लाइटमा गइसकिसकेपछि उहाँहरू सेफसँगले नै उहाँहरूको मिटिङ सम्पन्न भयो, सोसल डिस्टेन्सलाई पुरा मेन्टेन गरेर, अनि त्यहाँबाट फेरि उहाँहरू सिधै निस्केर आउनु भएको हो नि त, बुझ्नु भएन?
अनि एउटा प्रश्न, जस्तो त्रिवेणीको कुरा आयो उद्घाटनको होइन, त्रिवेणीमा जुन चाहिँ उद्घाटन भयो, उद्घाटन कार्यक्रममा चाहिँ यहाँ दार्जिलिङ के अरे राजु विष्टज्यू अनि यो हाम्रो निरज जिम्बाज्यूलाई निम्ताएन भन्ने होइन, त्यसमा चाहिँ अब के भइरहेको छ भने किन निम्ताएन, त्यसमा चाहिँ अब तपाईँहरूको पार्टीको चाहिँ जुन चाहिँ नेतृत्व छ, नेतृत्वमा चाहिँ अलिक शङ्का गरिरहेको छ, यसमा के भन्नुहुन्छ, किन ननिम्ताएको भन्ने विषयलाई?
हेर्नुहोस्, अब त्यो चाहिँ टोटल्ली पार्टी गोर्खा जनमुक्ति मोर्चाले गरेको होइन, जिटिएले गरेको हो। जिटिएको अफिसियल बडी छ, प्रिन्सिपल सेक्रेटरी छ, चेयरम्यान हुनुहुन्छ। अब कोभिड हस्पिटल गोर्खा जनमुक्ति मोर्चाले ओपनिङ गरेको भनेर मिल्दैन भन्नु, किनभने त्यो जिटिएले ओपनिङ गरेको हो त्यो चाहिँ अब होइन कोभिड हस्पिटल। तर अब उहाँलाई किन निम्त्याएन, के कारणले निम्त्याएन, अब त्यो जिटिए नै त्यसको उत्तर त अब जिटिएले नै बेटर दिनु सक्छ। तर एउटा कुरो चाहिँ म पार्टीगत हिसाबले भन्नु चाहन्छु है, अब निरज जिम्बाज्यू राजु विष्टज्यूले चाहिँ यहाँनिर जनताको सेवा भन्दा पनि ज्यादा थुथुना मात्रै चलायो, मुखै मात्रै चलायो, काम चाहिँ केही पनि गरेन, चार आनाको पनि काम गरेन। लु जनताको अगाडि स्पष्ट देख्नुहुन्छ, आज बिजनबारी न कहाँ हेल्थमा यत्रो मान्छेलाई बाँड्नुको लागि 5वटा मास्क दिएर हुन्छ भन्नुहोस्, काम गर्ने हेल्थ कर्मचारीहरूलाई दिएर हुन्छ? हुँदैन नि। चार आनाको पनि उहाँहरूले अब काम चाहिँ गरेन, मुख मात्रै ज्यादा चलायो। अस्ति अनित थापाज्यूले जिटिए चेयरम्यानले एउटा राम्रो प्रेसमा एउटा अन्तर्वार्ता दिनुभएको थियो, साह्रो मिठो लाग्यो। अब राजु विष्टज्यूले चाहिँ क्या त अब यहाँनिर यो भएन त्यो भएन भनेर उहाँले गुनासो मात्रै गर्नुहुन्छ अरे, गर्नुहुन्छ नि त ज्यादा जस्तो। तर हामी पनि भन्दैछौँ त अन्त अब उहाँलाई त गुनासो गर्नुको लागि त जनता।
भोट जिताएको होइन नि, समाधान गर्नुको निम्ति भोट जिताएको हो नि त। तर अब भोट जितेर जानेले चाहिँ समाधान नगरेर भोट जितेर जानेहरूले चाहिँ गुनासो गर्नु सुहाउँछ? जिम्मेवारी कसको? आज बङ्गाल सरकारसँग निरज जिम्बाज्यूले एज अ एमएलए निरज जिम्बा, उहाँकोमा त्यस्तो जनताप्रतिको समर्पणको भावना छ, जनताप्रति त्यस्तो माया छ भनेदेखि उहाँ आज बङ्गालको एमएलए भएको, दार्जिलिङको एमएलए भएर बङ्गाल विधानसभामा उहाँ आज मेम्बर हुनुहुन्छ है एसेम्ब्लीको। उहाँले आफ्नो हिसाबले एज ए एमएलएको हिसाबले बङ्गालको माननीय मुख्यमन्त्रीसँग एउटा सौहार्दपूर्ण वातावरण ठिक गरेर उहाँले जनताको लागि गभर्मेन्टसँग गरेर बात गरेर उहाँले यहाँको जनतालाई सुविधा दिनु चाहेको भएदेखि हामीलाई के आपत्ति? ऊ एउटा एमएलए भएको नाता उसले गर्नु सक्छ भने गरोस् न, उसलाई कसले खुट्टा समातेको छ, उसको हात कसले बाँधिदिएको छ, अनि उसको मुख कसले थुनिदिएको छ? राजु विष्टज्यू आज एमपी हुनुहुन्छ दिल्लीमा, सेन्ट्रलमा बीजेपीको सरकार छ र उहाँले पनि आज उहाँको पनि मुख कसैले थुनिदिएको छैन, उहाँले काम गर्नु चाहन्छ भने गर्दा हुन्छ, यहाँ कसैले पनि उसलाई रोकटोक गरेको छैन हो। अन्त एउटा कुरो चाहिँ अन्तमा म भनिरहेको छु, हेर्नुहोस्, आज जहाँ जहाँ बीजेपी गैर सरकार छ राज्यमा त्यहाँ नै ज्यादा जस्तो बीजेपीले क्रिटिसिजम गरिरहेछ, कमेन्ट त्यहाँनिर गरिरहेछ। आज बङ्गालको भन्दा ज्यादा कोरोना भाइरसको ग्राफ हामीले हेर्नु हो भनेदेखि त गुजरातमा हो नि त, तर गुजरातमा स्टेट गभर्मेन्ट बीजेपीको छ, बङ्गालमा टिएमसीको छ र टिएमसी भएको नातामा मात्रै ज्यादा नेगेटिभ कमेन्टहरू गरिरहेछ। यो पनि हाम्रो मानवताको निम्ति एउटा खतरा हो। अनि दार्जिलिङको जनतालाई आज बीजेपी पार्टी र अन्य राजनीतिक दलहरूले भोट ब्याङ्कको पोलिटिक्स मात्रै नगर्नु। हाम्रो पक्षबाट हामी हारेर पनि हाम्रो धर्म हामीले गर्नुपर्ने कर्तव्य पूर्ण रूपले बिनय तामाङज्यू र अनित थापाज्यूको नेतृत्वमा हामीले निर्वाह गरेको छौँ। अनि आगामी दिनमा पनि जनतालाई जहाँनिर असुविधा हुन्छ, दार्जिलिङको तमाम गोर्खे जनतालाई, चाहे त्यसले हामीलाई भोट दिएको होस् या नदिएको होस्, र पनि उनीहरूलाई असुविधा हुँदा हामी सधैँ उनीहरूको पक्षमा दरिलो मेरुदण्ड भएर उभिन्छौँ भनेर आजको यो प्रेस मार्फत हामी भन्न चाहन्छौँ।